हेलो, नमस्ते सबैजनालाई। मैले चाहिँ माइक मगाएको थिएँ, माइक चाहिँ आइपुग्यो, मेरो हातमा आइपुग्यो। अनि यो माइक हालेर म ट्राई गर्छु, माइक बिना र माइक हालेर चाहिँ कस्तो सुनिँदो रहेछ हेरौँ है त। ल, यहाँ मैले माइक लगाइसकेको छु। भान्जा यता यहाँ रेडी हुँदैछ नि भारी बोकेर जानलाई। यता छ मेरो भारी, यहाँ चाहिँ मेरो भारी छ। अनि यता यहाँ भान्जा पनि रेडी हुँदैछन्। राम्रोसँग हाल है भान्जा भारी। यहाँ चाहिँ यतै घर भइहाल्यो। यहाँदेखि चाहिँ अब हामी गोठतिर फेरि लाग्छौँ है त आज। अनि माइकबाट कस्तो सुनिरहेको छ त नि। यो टोटके भन्ने ठाउँमा आइपुग्यौँ। हिजोको थकाइले होला आज चाहिँ हिँड्नै सकेको छैन। भान्जा पनि पछाडि आउँदैछन्। आज पनि अझै मैले पनि 30 केजी, आफूले पनि 30 केजी बोकेका छन् भारी, तर भान्जा हिँड्नै सकेको छैनन्। थकाइ थकाइ लागिरहेछ, डेन्जरै थकाइ। माइक युज गरौँ भनेको माइकको साउन्ड चाहिँ सुनिसक्नुभयो। माइकबाट चाहिँ त्यति राम्रो आएन, सायद डुप्लिकेट परेछ क्या। माइक फेरि सस्तोको हो नि त, त्यही भएर होला। अब भान्जालाई वेट गरौँ कतिखेर आउँछन्। भान्जाले त्यहाँ थोरै मही लिएर आएछन्, मही खाने भनेको। अब भान्जाको वेटिङमा छु, कतिखेर आउँछन् है। ल, 10-15 मिनट पर्खाएपछि हाम्रो भान्जा यहाँ बल्ल आउँदैछ। यार भान्जा के हो, भारीले छेरायो के भयो? भान्जे भारीले छेराएर ल यहाँ मही खाने भनेर वेटिङमा छु कि म। सकिएको रे, त्यस्तो कुरा नगरौँ न झन् यार, तिम्रै भर परेर बसेर त। यहीँ राख न, कहाँ पर गएको शीतलमा। ल छिटो लिएर आऊ त। ल भान्जा छिटो आऊ यार, खाजा लिएर। खाजा र यहाँ मुही छ नि होइन। ल त्यति बाँकी बस्यो। ल यहीँ बसौँ। यहाँ हल्का भोक लागेको अवस्था छ कि, अनि थोरै यहाँ खाजा र त्यसो नगर्नु यार, त्यो लाग्दै हो त। यो खोल्नु त सिधा खोल्यो होला। खाजा चाहिँ यहाँ मिठो छ फेरि। मामा हुन्छ यहाँ टक्क थकाइ मारे म खान्थेँ बिर्को खोला त। यस्तो आनन्द आयो मही खायो भने। खाजा खाइसकेको अवस्था छ। अब फेरि भारी बोकेर जानुपर्छ हामीलाई। खर्चहरू राख्ने ठाउँमा आइपुग्यौँ। अब भारी राखौँ पहिला त। ओहो भान्जा त अब त्यही हो अरे, जति बेला नि पछि नै। मजा हाल्यो अगाडि। हो भान्जा कहाँ आयो त नि, हेरेर ढकायो ढकायो फेरि दामी छ यहाँ। भान्जा त्यहाँ उतातिर कुर्दैछन्। गोठमा हाम्रो के हुँदैछ त? कुकुर बसिरहेछ। ल त्यही हो, आज चाहिँ लगभग 4 घन्टा लाग्ने ठाउँमा 6 घन्टा लाग्यो हामीलाई। बिस्तारै धेरै थकाइ लागेर, हिजोको थकाइले गर्दा 4-6 घन्टा चाहिँ ड्याममै लाग्यो है, थकाइ लाग्यो हो। ल अहिले अब 10:30 भयो। हिजो हाम्रो भारी बोक्ने पालो थियो, आज चाहिँ दाइ गएको भारी लिन। अब फेरि हामी लिएर चलाएर जान लाग्यो, अब लिएर चराउनलाई।
के भएर चाहिँ यसको खोल्टाङ खोल्टाङ गर्छ त। ल, आजको दिन नि हामीले यसरी नै बिताइयो। अब त्यही त हो, भेडा चराउने। अब कति देखाउनु भनेर खासै भिडियो नि बनाएन, अनि मोबाइलमा चार्ज पनि थिएन। सो यस्तै नै चलिरहेछ हाम्रो चाहिँ गोठालो जिन्दगी है त।